यहाँ चाहिँ राजसभाले विधेयक चाहिँ किन पारित गरेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ कुरो कस्तो आयो भनेदेखि होइन, अब यहाँ सहकारी लुट्नेहरूको लुगेर खानेहरूले चाहिँ अब जबसम्म यो कसले कसले खाएको छ भने काङ्ग्रेस, एमाले, माओवादी होइन, त्यसपछि आएर राजसपा, यो सबैले खाएको छ। यो चाहिँ सहकारीको पैसा होइन, यो सहकारीको पैसा चाहिँ यिनीहरूबाट नै जसले खाएको छ त्यसको 3 पुस्ताको सम्पत्ति सबै जफत गरेर चाहिँ सहकारी पीडितलाई पैसा दिनुपर्ने। यहाँ चाहिँ के गर्यो भन्दाखेरि सरकारको कोषबाट दिने पैसा दिने भयो। यो सरकारको कोष भनेको कस्तो भनेको हामी जस्तै गरिबीहरूले होइन, अलिअलि थोरै थोरै अब होइन विदेशमा बस्नेहरूले भयो, नेपालमा जोसुकै जतिजनाले गरेको छ यो तिरेको छ नि राजस्व होइन, हो त्यो करको पैसा हो त्यहीबाट उठाएर चाहिँ यहाँ यो पैसा चाहिँ तिर्ने भयो कि। अब यसलाई पनि के राम्रो नयाँ भन्ने कि पुरानो भन्नु, अब यिनीहरूको पनि अब कर्तुन त देखिहाल्यो, राम्रो गर्छ भन्ने त आशै छैन यिनीहरूले पनि होइन। कमसेकम यिनीहरूले पनि त एउटा सोचेको भएदेखि होइन, सहकारीको पैसा यसरी ठगेकोहरूलाई चाहिँ ठगेर खानेहरूकोबाट चाहिँ उठाएर होइन, तिनीहरूको मैले भने 3 पुस्ता सम्पत्तिको उनीहरूलाई चाहिँ जफत गरेर त्यो बल्ल त्यहाँबाट जफत गरिसकेपछि बल्ल उनीहरूलाई चाहिँ अनि सहकारी पीडितलाई पैसा दिनु पर्थ्यो। अहिले त यहाँ त के गर्यो, राज्य कोषबाट पैसा चाहिँ दिने भएपछि हामी जस्तो दुखी गरिबहरूले दिएको अलिअलि बुझाएको यो अर्को पैसा चाहिँ यिनीहरूले चाहिँ बुझाउने भयो कि। राम्रो भनौँ कि नराम्रो भनौँ, अब यहाँ त घन्टी ग्याङहरूले त यहाँ त त्यतिकै रोइलो गरिहाल्छ। खाने भनेको यही हो, काङ्ग्रेस, एमाले, माओवादी, राजसपा यिनीहरू सबै मिलेर एकजुट भएर खाएको चाहिँ हो नि यिनीहरूले। अब नखाएको भइदिए भए त यिनीहरूले पनि नखाएको भइदिए भए यदि उसकोमा राजसभाको पनि कर्तुन नभएको भएदेखि उसले पनि त जीबी राई जीबी राई भन्दा जीबी राईलाई पक्रेर ल्याउन सक्नु पर्थ्यो नि त। खोइ त जीबी राई कहाँ गयो? जीबी राई पक्रिन नसक्नुको कारण चाहिँ के हो? जीबी राई चाहिँ भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरेर भिडियो नयाँ साथीहरूले चाहिँ पेजलाई पनि फलो गरिदिनु होला है।